ल हाम्रो यो वाल पनि करिब करिब 1 मिटर हाइटमा उठेको छ। अब करिब करिब 3 दिन जतिमा चाहिँ माथि टप पुऱ्याइन्छ कि भन्ने अनुमान गरिएको छ।
आशा छ।
आशा चाहिँ गरौँ, भर चाहिँ नपरौँ।
अब त गर्दै जाने हो।
आशा चाहिँ गरौँ, भर चाहिँ नपरौँ है।
ल वाल धमाधम हुँदैछ है वालको काम। अब यतापट्टि तल्लो साइडको वाल सकियो, अलिकति अब माटो भर्न चाहिँ बाँकी छ। टप पुऱ्याइसकिएको छ, यता त भर्दै भर्दै ल्याइँदैछ। अब यहाँ अलिक थोरै माटो भर्न बाँकी रहेको छ। अब टप चाहिँ पुरा भयो है, तल्लोपट्टिको पुरानो घरपट्टिको चाहिँ वाल सकियो। अब यहाँ माटो भर्न बाँकी छ, यहाँ माटो भर्ने काम हुँदैछ। यो माटो भर्छौँ, भरिदिन्छौँ। अनि अब यता ल यो पुरा भएको है, यहाँ माटो भर्न बाँकी छ, उता उता भरेको छ, यता भर्न बाँकी छ, माटो भर्न मात्रै बाँकी रहेको है। अब यो काम सकिएको, यो पुरानो घरको वाल सकियो। अनि अब उता फेरि आजबाट जग खन्नु सुरु गरेको छौँ। अब यता
मेरो गोरु त मुखर कालो यहाँ टक्क तारे भएको।
अब अगाडि आँगन मातनपट्टि सुरु
बिरियाबहादुरले त मन पराएको जिराबहादुरले बिरियाबहादुर पर गौरवले
गरियो।
मेरो जुधिहाल्छ होला, मेरो ठुलो रातो छ।
दाजु कतै कतै त्यस्तोसँग कहाँ
अब यहाँ जग खन्ने काम हुँदैछ।
त्यस्तो जुत्दैन,
यहाँ अब यो जग खनेर अब आजैबाट नै यहाँ खन्दै
जुधाउनु पर्ला भन्ने ठाउँमा तारे त हुन्छ, तारे त मेरो
जुत्दैन।
वाल पनि सुरु गर्दै
अहिले फोन गऱ्यो भने नि आइहाल्छ।
गर्ने कुरो भइरहेछ। यहाँ अब जग खनी, यहाँ अलिक जग खनेर अनि कहिले जग खन्दै गर्ने, कहिले वाल लाउँदै गर्ने भन्ने कुरो भएर यहाँ सुरु गरियो है यता हजुर।
माइलाको तिनवटा गोरु गएर बेच्नु गौरवले दाजु कतै पनि नबेच्नु है अहिलेको साल आगामीदेखि मेरो के त चाहियो एक वर्षमा
अब हप्ता दिन करिब करिब अझै हप्ता दिन जतिको काम बाँकी रह्यो। अब हप्ता दिन जतिमा चाहिँ सकिन्छ कि। अब ढुङ्गा पछाडिपट्टिको सकियो, अब यता यति बाँकी छ। यो ढुङ्गा जति पुग्छ यो पुग्ने ढुङ्गा यो पुगुन्जेल हामी यो ढुङ्गा सक्ने
कसको हो कि आफ्नै हो कि
काममा लागेको छौँ।
बेलुका चाहिँ भेट भयो।
म चाहिँ यहाँ अम्ला ठडियाएर बसेको छु।
ए हो, आज सर्प त दुईटा सर्प उस्तै छ, रातो रातो भेटेको उँभो गएको कहिले भेटिने, उँभो गएको सर्प कहिले भेटिने, मैले खालि हुँदैन।
भरे 4 बजी जानुपर्छ है पर खोजीपुरमा।
के हुन्छ उँभो आइपुग्यौँ है, वाल नस्पातीको छेउ आइपुग्यो। ल है यता यहाँसम्म कम्प्लिट भयो अब वाल। अब यहाँदेखि यता चाहिँ बाँकी छ अब कम्प्लिट गर्न। यस्तो भएको छ है वाल। टोयलेटको माथिल्लोपट्टि पनि अलिकति दुलो चाहिँ रहेको छ, तर मान्छे मसिनो केटाकेटीलाई छिर्दो, ठुलो चाहिँ छिर्न सक्दैन।
हाम्रो कामको प्रगति विवरण ल है हेर्नुहोस् है सबै हजुरहरूले, यति भएको छ अहिलेसम्मको कामको प्रगति विवरण। अहिलेसम्मको कामको प्रगति विवरण यति भयो। अब धेरै दिन छैन, अब अन्तिममा आइसक्यौँ। अन्तिम अब करिब करिब 2 दिन 3 दिन जति कति लाग्छ, अब सकिन लाग्यो। अब यहाँ अस्ति ठ्याक्कै रुखको फेदमुनि आइपुगेको छौँ, यो नस्पातीको रुखको फेदमा। अब यहाँबाट पनि अलिकति यो वाल आउँदै गर्दै अस्ति लगाएको यो वाल यो पनि अलिकति होचो भएको छ, यसलाई पनि थप्नुपर्ने देखियो। लेभल परबाट लेभल गर्दा गर्दा यसमा पनि अलिकति वाल थप्नुपर्ने देखियो।
युके पुग्यो, फोटो भए पनि युके पुगेको राम्रै हो। यहाँ मिलाउने र बसेको
ल अब हाम्रो यतापट्टिको यो पुरानो घरको तल्लोपट्टि माटो पनि भरिसक्यो है, माटो भरिसक्यो, क्लियर भयो। यो पुरानो घरको तल्लोपट्टि चाहिँ, पुरानो घरको तल्लोपट्टि क्लियर भयो। अब यता मातनको तल्लोपट्टि पनि वाल सकियो। अब त्यो वाल सकियो, खाल्डो भर्न बाँकी छ। अनि यो अगाडि आँगनको खाल्डो भर्न बाँकी छ। अनि तल्लोपट्टि पनि खाल्डो भर्न बाँकी छ मातनको। यतापट्टि घर यो पुरानो घरको तल्लोपट्टि चाहिँ सकियो, खाल्डो पनि भरिसकियो, माटो पनि भरिसकियो है आजबाट। अब यो मातनको तल्लोपट्टि बाँकी रह्यो खाल्डो भर्न, यो मातनको तल्लोपट्टि खाल्डो भर्न बाँकी छ। अनि यो आँगनको बिचमा खाल्डो भर्नु बाँकी छ। अब 2 दिन 3 दिन जति कति लाग्छ यो भर्न, त्यसपछि सकियो। ल यस्तो देखियो है यो अस्तिको गारामाबाट स्टेप छुट्टै काटेर यो अर्को स्टेप ल्याएको यस्तो भएको छ। यो टोयलेटको अगाडिपट्टि यो टोयलेट झर्ने सिँढी, टोयलेट झर्ने सिँढी यस्तो बनाइएको छ। टोयलेटको छाना र आँगन त बराबरै पो भएछ। ल यतापट्टि चाहिँ कम्प्लिट भयो। यता यो मुनिको माटो खनेर हालिएर भराइयो, यो तल्लोपट्टि चाहिँ यहीँकै माटो खनेर हालेर भरियो।
कस्तो गजब हो यार, भेरी इन्ट्रेस्टिङ।
ल अब घरमुनि यसरी अब यो यति गर्दा चौरी भयो।
गलिलो पुरा छ है। जय श्री राम।
ऊ त्यो छेउमा अलिकति हाल्नु भएको छ, धेरै उता नखानु।
ल फिलिङ भइसक्यो पनि। यहाँनिर चाहिँ अलिकति थोरै घुमे जस्तो भएको छ गाह्रो टोयलेटको कारणले गर्दा, नभए अरू स्टेट छ अझ।
अलिकति यो ढुङ्गा नै उब्रेको छ, यो ढुङ्गा पनि अब एक खाल्डोमा हालेर खाल्डो पुर्दाखेरि झन्डै यो अगाडिको आँगनको खाल्डो त यो ढुङ्गा हालेर अलिकति माटो हालेर पुरिन्छ पनि जस्तो छ। उता माटन मुनिबाट चाहिँ अलिक माटो नपुग्ला जस्तो भयो। ल बालुवा पनि अब 3 ट्र्याक्टर आइसक्यो है। झार झार अब झार। बालुवा पनि 3 ट्र्याक्टर बालुवा झऱ्यो।